गत असारमा सिराहामा घर बनाउने क्रममा रड सिधा पार्ने क्रममा छेउमै रहेको बिजुलीको तारमा छुँदा करेन्ट लागेर एकजनाको ज्यान गयो। भदौमा उदयपुरको चौदण्डी गढीमा टिप्परबाट बालुवा खनाउने क्रममा टिप्परले तारमा छुँदा दुईजनाको घटनास्थलमा नै मृत्यु भयो। गत शुक्रबार बिहान धनुषाको सबैला नगरपालिका 4 स्थित बल्टिया टोलमा जन्ती बोकेको ना 5 ख 1752 नम्बरको बसले 11,000 भोल्ट करेन्ट प्रवाह भएको तारमा छुँदा 6 जनाको मृत्यु भयो। धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कडेलले विद्युतीय तार बसमाथि राखिएको टिनको बाकसमा टाँसिएर करेन्ट प्रवाह भएको र यसमा विद्युत प्राधिकरणको लापरवाही नदेखिएको जनाएका छन्। यसअघि माघ 5 गते जनकपुर उपमहानगरपालिका 12 कुवारामपुरमा विद्युत प्राधिकरणले अर्थिङ गरेको तारमा छाडिएको करेन्ट लागेर दुई युवकको मृत्यु भएको थियो। यसरी तराईका अधिकांश क्षेत्रमा बिजुलीको तारको उचित व्यवस्थापन नगरिँदा तथा गैरकानुनी रूपमा तारमा अङ्कुश लगाएर बिजुली चोर्ने क्रममा वर्षेनी सयौं नागरिकको ज्यान गइरहेको छ। जताततै लत्रिएर भुइँ नै छुन लागेका नाङ्गो तार, होचो तथा मक्काएका पोल, घर छेउबाट तानिएका नाङ्गो तार र विद्युतीय उपकरणको उचित व्यवस्थापन नहुनु जस्ता कारणले दुर्घटना बढेका हुन्।
रोडे बनाउन आँट्यो भने पनि हेर्नु न, प्राधिकरणले पोल हटाइँदैन भन्छ, अनि फोनहरूको तारहरू त्यहीँबाट लतिरहेको हुन्छ। यो समन्वय भनौँ अथवा तिनीहरूको गैर जिम्मेवारी चाहिँ एकदमै छ। पूर्व जोखिमलाई चाहिँ जोखिम न्यूनीकरणमा चाहिँ एकदमै गर्नुपर्छ।
विभिन्न निकायका तारहरू छन् भनौँ न, अब त्यहाँ टेलिकमको होला अथवा कुनै नेटवर्कको होला, यी सबै निकायहरूसँग समन्वय गरेर यसलाई व्यवस्थित गर्नको लागि चाहिँ यही विद्युत प्राधिकरणले बढी जिम्मेवारी हुनुपर्छ र यिनीहरूले नै समन्वय गरेर यसको व्यवस्थापन गर्नुपर्छ।
विशेषतः ग्रामीण क्षेत्रमा बिजुलीको लाइन विस्तार गरिँदा बुट्यान क्षेत्रमा जताततै लाइन सर्ट भइरहेका छन्। तार आसपासका रुख व्यवस्थापनमा कसैले समयमै चासो नदिने र हावाहुरी तथा वर्षाको समयमा कम उचाइका तारबाट बढी दुर्घटना हुने गरेका छन्, जुन विद्युत प्राधिकरणको गम्भीर लापरवाही हो। तर पनि प्राधिकरणका अधिकारीहरू यस्ता दुर्घटना हुन नदिन सक्दो सतर्कता अपनाइरहेको जवाब दिन्छन्।
विद्युत प्राधिकरणले यो विद्युत दुर्घटनाहरू सकेसम्म मिनिमाइज गर्नको लागि त धेरै एकदम उच्चतम ध्यान नै अहिले दिइरहेको अवस्था छ। यसलाई चाहिँ शून्यमा झार्न जरुरी छ। यसलाई कसरी निर्मूल पार्नुपर्छ त्यतातर्फ हामीहरू चाहिँ नि होइन, सरकार पनि, नेपाल विद्युत प्राधिकरण पनि, मिडिया र आम जनता त्यसमा लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
प्राधिकरणले जिम्मा नलिएपछि जन्ती बोकेको बसमा करेन्ट लागेर ज्यान गुमाएकाहरूलाई 2 नम्बर प्रदेश सरकारले राहतको घोषणा गरेको छ र प्राधिकरणलाई तार व्यवस्थापन गर्न निर्देशन दिएको छ। प्रदेश नम्बर 2 मा मात्रै करेन्ट लागेर 6 महिनाको बीचमा 45 जनाले ज्यान गुमाएका छन्। यसरी करेन्ट लागेर सर्वसाधारणको जीवधनको क्षति हुने क्रम बढ्दा पनि विद्युतीय संरचना सुधार र चुहावट नियन्त्रणमा प्राधिकरणले खासै चासो नदिएको आक्रोश सर्वसाधारणको छ। तर पनि यस्ता दुर्घटनाबाट बच्न र बचाउन विद्युत प्राधिकरण र आम सर्वसाधारण दुवै उत्तिकै सचेत हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।